दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। रवि लामिछाने प्रकरणबारे रूपन्देही जिल्लाबाट आयो खुसीको खबर। रविको थुन्चेक आदेश पैनात आदेश लेख्दै श्रीमान यसबारेमा विशेष जानकारी। काङ्ग्रेसको प्रदेश समन्वय विभागमा 10 सदस्य मनोनीत। रवि लामिछाने प्रकरणमा रूपन्देही जिल्ला अदालतको यस्तो आदेशले रविका दुश्मन निकै ठुलो तनावमा। यस्ता छन् मन्त्री परिषदका 17वटा महत्त्वपूर्ण निर्णय। सशस्त्रको युएन मिसन थप गर्न पहल भइरहेको गृहमन्त्री रमेश लेखकको भनाई। प्रतिकूल मौसमले तराईका 3 विमानस्थलमा सबै उडान रद्द। गगन थापा भन्छन्, हाम्रो स्वार्थ छोटो समयभित्र तीव्र गतिमा विकास मात्रै गर्नु हो, अरू केही छैन। यसबारेमा पनि विशेष जानकारी। घेरिए चारैतिरबाट ओली। काङ्ग्रेसको प्रदेश समन्वय विभागमा देउबाले गरे 10 सदस्य मनोनीत। प्रचण्ड फेरि सत्तामा कमब्याक हुने चर्चा। देउबाले थाले प्रचण्डसँग वार्ता। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वैदेशिक नीतिका सवालमा र वैदेशिक सहायताका सवालमा नेपाली काङ्ग्रेस पार्टीका निर्णयहरू एउटै अनुकूलका हुने बताएका छन्। बुधबार नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीतिक विषयक संवाद गोष्ठी कार्यक्रममा बोल्दै उनले काङ्ग्रेस पार्टी सरकारमा हुँदा एउटा र सरकार बाहिर रहँदाखेरि अर्को निर्णयहरू कहिले नगर्ने बताएका हुन्। उनले हरेक राजनीतिक पार्टीले अनुकूलतामा एउटा, प्रतिकूलमा अर्को गर्दै अगाडि बढ्न नहुने बताएका छन्। उनले भने, नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीतिक विषय गोष्ठी जस्ता धेरै संवादहरू हुन आवश्यक छ। यस्तो विषयहरूमा सुसूचित हुनुपर्छ। यस्तो विषयहरूमा तथ्य र प्रमाणका आधारमा बहस हुनुपर्छ। यस्ता विषयहरू राजनीतिक उत्तेजनाका विषयहरू बनाइनु हुँदैन, राजनीतिक स्वार्थका विषयहरू बनाइनु हुँदैन। थापाले अगाडि भने, म नेपाली काङ्ग्रेसको तर्फबाट प्रश्नका साथ भन्न सक्छु कि वैदेशिक नीतिका सवालमा र वैदेशिक सहायताका सवालमा नेपाली काङ्ग्रेस पार्टीका निर्णयहरू, हाम्रा आफ्ना अडानहरू, हामीले लिएका पक्षधरताहरू हेऱ्यौँ भने नेपाली काङ्ग्रेस सरकारमा होस् या सरकारभन्दा बाहिर होस्, नेपाली काङ्ग्रेसका निम्ति राष्ट्रिय राजनीतिको अवस्था अनुकूलता होस् या प्रति अनुकूलता होस्, यी विषयहरूमा पार्टीको पोजिसन बदलिएको छैन। हामी सरकारमा हुँदा एउटा र सरकार बाहिर रहँदा अर्को, अनुकूलता पनि एउटा, प्रतिकूलता पनि एउटा ढङ्गले जानु हुँदैन। अरू राजनीतिक दलहरूबाट पनि यही कुराको अपेक्षा गर्न सकियोस्। यसो गर्यो भने मात्रै हामी सही बाटोमा जान सक्छौँ। साथै उनले वैदेशिक सहायता निस्वार्थ कहिले नहुने बताएका छन्। उनले अहिले नेपालको राष्ट्रिय स्वार्थ छोटो समयभित्र तीव्र गतिमा विकासका आकांक्षाहरू पूरा गर्न रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देश भारत र चीनको बीचमा रहेकाले नेपालमा समेत धेरै कुरामा असर पर्ने गरेको बताएका छन्। बुधबार नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीतिक विषयक संवाद गोष्ठी कार्यक्रममा बोल्दै उनले एमसीसी पास गर्ने बेलामा धेरै विरोध भए पनि अहिले आएर सबैले त्यो साँच्चीकै राम्रो रहेछ भन्न लागेको बताएका छन्। उनले भने, एमसीसी पास गर्ने बेलामा र प्रतिनिधि सभाबाट पारित गर्ने क्रममा धेरै विरोधहरू आए, तर अहिले आएर सबैले साँच्चीकै राम्रो रहेछ यो एमसीसी भनेर बुझेका छन्। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीलाई सुदृढ बनाएर 2084मा बहुमत ल्याउने गरी अगाडि बढ्न समेत आफ्ना नेता कार्यकर्तालाई आग्रह गरेका छन्। पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्र असन्तुष्ट रहेका नेताहरूलाई पनि उनले सम्झाइ बुझाइ गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी विपक्षी सात राजनीतिक दलले सरकार विरुद्ध संयुक्त रूपमा सङ्घर्षको फायर खोलेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत जनतामा निरङ्कुश लान्न खोजेको विपक्षी दलहरूको साझा निष्कर्ष रहेको छ। विपक्षीको यो कदमलाई सरकार पक्षले भने सत्ता नपाउँदाको छटपटी मात्रै भन्ने गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन अप्राकृतिक र ओली सरकार अवैधानिक भन्दै कटाक्ष गरिराखेका छन्। प्रचण्ड यतिमा मात्र रोकिएका छैनन्। उनले गठबन्धनभित्रको अन्तर्विरोधका कारण ओली नेतृत्वको सरकार आफै ढल्ने घोषणा नै गरिसकेका छन्। प्रचण्डले संविधान संशोधनको विषयलाई लिएर सत्ता गठबन्धनमा देखिएको सामान्य अन्तर्विरोध र सरकारले अन्तर्राष्ट्रिय समर्थन नपाएको भन्दै सरकार आफै ढल्ने विश्लेषण गरिराखेका छन्। ओली प्रधानमन्त्री भएपछि भारत भ्रमण गर्ने चाहना राखे पनि भारतले उनलाई निम्त्याउन चासो नदिएको परिदृश्यका कारण प्रचण्डले यो विश्लेषणसँग सहमत हुने पनि प्रशस्तै भेटिन्छन्।
यही विश्लेषणका आधारमा सरकारमाथि दबाब बढाउन अध्यक्ष प्रचण्डले विपक्षी दलहरूलाई एक ठाउँमा ल्याएर मोर्चाबन्दी गरिसकेका छन्। तर के यो मोर्चाबन्दीले वर्तमान सरकार ढल्छ त? अहिले राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। अध्यक्ष प्रचण्डले सरकार आफै ढल्छ पनि भनिरहेका छन्। अर्कोतिर उनले सरकार ढाल्न विपक्षीहरूको मोर्चाबन्दी पनि बनाएका छन्। राजनीतिक विश्लेषक प्राध्यापक लोकराज बरालले भने विपक्षी मोर्चासँग अहिले नै सरकार ढाल्न सक्ने क्षमता नभएको उनको निष्कर्ष छ। विपक्षी दलहरूले सरकारमा काम कारबाहीलाई लिएर खबरदारी गर्नु स्वाभाविक भए पनि आजै सरकार ढल्छ, भोलि सरकार ढल्छ, पर्सि सरकार ढल्छ भनेर भन्नुमा कुनै तथ्य र कुनै तुक नभएको बताउँछन्। उनका अनुसार सरकार ढल्न वा ढाल्न 275 सदस्यीय प्रतिनिधि सभामा बहुमत सांसद विपक्षमा हुनुपर्ने, तर तत्काल विपक्षमा त्यो संख्या पुग्न सक्ने सम्भावना भने छैन। प्रचण्डको विपक्षी मोर्चामा 80-81 सांसद होलान्, तर त्यतिले सरकार ढल्दैन। अहिलेको अवस्थामा सरकार स्पष्ट बहुमतमा छ। बरालले भने विपक्षी मोर्चामा रहेका सांसद देखाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मन जित्दै आफूतिर ल्याउने प्रयत्नमा प्रचण्ड पुगेका छन्। प्रचण्डले यस्तो प्रयास गरे पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा तत्काल नेकपा एमालेसँगको गठबन्धन तोड्ने पक्षमा नरहेको बुझिन्छ। प्रचण्डले मसँग यति सांसद हुने भए अब हाम्रो समर्थनमा तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर देउवालाई भन्न त सक्लान्, तर देउवाले प्रचण्डबाट पहिले नै धोका खाइसकेकाले भने अब प्रचण्डको भनाइमा विश्वास गरिहाल्ने अवस्था भने कुनै हालतमा हुँदैन। गत असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिका आधारमा ओली असार 30 गते प्रधानमन्त्री बनेका थिए। तर ओली सरकार बनेको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको जस्ता आरोप लगाउँदै विपक्षी 7 दल मोर्चाबन्दीमा उत्रिएका हुन्। मोर्चाको नेतृत्व प्रचण्डले गरेका छन्। यद्यपि सरकारले माघ 18 गते संसदको अधिवेशन बोलाउन सिफारिस गरिसकेको छ। सरकार विरोधी मोर्चाबन्दीमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी र आम जनता पार्टी रहेका छन्। माघ 4 गते शुक्रबार बसेको विपक्षी 7 दलको बैठकले तत्काल संसदको हिउँदे अधिवेशन नबोलाई विशेष अधिवेशन हुँदै सरकार विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिइसकेको छ। सरकार ढल्ने डरले सरकारले संसदको हिउँदे अधिवेशन नबोलाएको आशंका विपक्षी दलको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ, विपक्षी 7 दलले भनेका छन्। देश र जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले भोलि उपस्थित हुने शर्तमा जिम्मा लगाएको छ। भोलि बिहान 10 बजे अदालत उपस्थित हुने गरी रविलाई श्रीमती निकिता पौडेल लामिछाने र कानुन व्यवसायीलाई जिम्मा लगाउने आदेश भएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिएका छन्। भोलि 10 बजे अदालतमा उपस्थित गराउने गरी उहाँको कानुन व्यवसायी र उहाँको श्रीमती निकिता पौडेल लामिछानेको जिम्मा जमानीमा छान्ने आदेश भएको छ। उनले भने जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले सो आदेश दिएको हो। बुटोलको सुप्रिम सहकारीको रकम ठगीको आरोपमा दायर भएको मुद्दामा बयान दिनेका लागि उनी बिहिबार जिल्ला अदालत रूपन्देही उपस्थित भएका थिए। बिहिबार उनको बयान सकिएको छ। मरासीका अनुसार भोलिबाट उनको थुन्सेक बहस सुरु हुनेछ। लामिछाने विरुद्ध बुटोलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार रूपन्देही जिल्ला अदालतमा पूरक अभियोग दर्ता भएको थियो। लामिछानेका साथै छविलाल जोशी, जीवी राई सहित पूरक अभियोगका 14 जना र यसअघिको मुद्दाका 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने बयानका लागि मंगलबार नै भैरवा आइपुगेका थिए। उनी कार्यालय खुलेपछि अदालतमा उपस्थित भएका हुन्। साथै जिल्ला अदालत रूपन्देहीबाट रवि लामिछानेलाई निकिता पौडेलको जिम्मा लगाएर आजको लागि छाडेपछि रासोपाका नेता कार्यकर्ताहरूमा केही उत्साह छाएको छ, किनकि काठमाडौँ जिल्ला अदालतमा भने हिरासतमै राखेर उनको थुन्सेक बहस भएको थियो। तर यहाँ भने रवि लामिछानेलाई श्रीमती निकिता पौडेलको जिम्मा लगाइएको छ। यसले यो पुष्टि हुन्छ कि उनी सहकारी ठगी प्रकरणमा मात्रै यो जिल्लामा जोडिएका थिए। उनको सम्पत्ति शुद्धिकरण भने पोखरामा जोडिएको थियो। सङ्गठित अपराध पनि रूपन्देहीमा थिएन। उनी सहकारी ठगीमा मात्रै जोडिएका कारण उनलाई साधारण तारिकमा छोड्न सक्ने आकलन समेत गर्न थालिएको छ। रवि लामिछानेलाई श्रीमतीको जिम्मा लगाएर भोलि 10 बजे अदालतमा उपस्थित हुने गरी छाडिएको छ। यसले रासोपामा केही राहत र केही उत्साह मिलेको छ। उनी रूपन्देहीबाट पनि उन्मुक्ति पाउने सम्भावना छ।